फाइनली युवा पुस्ताले देशलाई आफ्नो नियन्त्रणमा लिएको छ। भैँसेपाटीमा रहेको मन्त्री क्वार्टरमा कब्जा गरेर आगजानी गरेसँगै सेनाको 6वटा हेलिकप्टर लगेर मन्त्रीहरूलाई त्यहाँबाट ओसार्ने काम भएको छ र मन्त्रीको परिवार र मन्त्रीहरू भागाभाग भएका छन्। यो सँगै प्रदर्शनकारीले शेरबहादुर देउवाको घरमा कब्जा गरेर पैसाले भरिएको बोरा बाहिर निकाल्दै यसरी पैसा उडाउन थालेका छन्। साथै सबै दलका शीर्ष नेताहरू देश छोडेर भाग्न लागेको सङ्केत पाएपछि युवाहरू मिलेर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बन्द गर्नतर्फ लागेका छन् भने केही युवाको समूह राजसभा सभापति रवि लामिछाने रहेको नखु कारागारतर्फ अगाडि बढिरहेका छन्। आन्दोलन प्रहरीको नियन्त्रण बाहिर गएसँगै सेनाले देश आफ्नो हातमा लिने तयारी गरिरहेको छ, जसको लागि अहिले जङ्गी अड्डामा गहन छलफल भइरहेको छ। यो सँगै देशभर नेताहरूको घर जलाउने, तोडफोड गर्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने एमाले बाहेक अरू सबै मन्त्रीहरूले राजीनामा बुझाइसकेका छन्। एमाले केन्द्रीय पार्टी कार्यालयदेखि काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयसम्म ध्वस्त बनाइसकेको छ भने अहिले प्रधानमन्त्री ओलीले अत्तालिएर सर्वदलीय बैठक बोलाएका छन्, तर अब उनको औचित्य नरहेको भन्दै उनको बैठक सबैले बहिष्कार गरेका छन्। सबै दलका शीर्ष नेताहरू भूमिगत भएका छन्। यो सँगै अघोषित रूपमा देश युवाहरूको हातमा जिम्मामा आएको छ। यो सँगै विश्वको इतिहासमा केवल 2 दिनमा युवाहरूले देशको सत्ता कब्जा गरेको पहिलो इतिहास बन्ने पक्का भएको छ र जेनजी पुस्ताहरूले हिजोबाट सुरु गरेको आन्दोलनमा राज्यले पहिलो दिनको 2 घण्टामै चरम दमन गरिसकेपछि त्यसको फलस्वरूप आज बिहानदेखि आन्दोलन चर्किएको थियो र अहिले प्रहरीले केही गर्न नसक्ने भइसकेको छ। प्रहरीको हातभन्दा आन्दोलन बाहिर गएको छ र अहिले सेनाले के गर्ने भनेर सेना अहिले गहन छलफलमा लागिरहेको छ र हामी प्रहरी सेना सबैलाई अनुरोध गर्न चाहन्छौँ, यो समयमा युवाहरूको साथ दिनुहोला, किनभने अब यी भ्रष्टहरूको छैन, अब यिनीहरूको दिन सकियो, अब यी भ्रष्टहरूले नेपालमा केही पनि गर्न सक्दैन र यतिखेर नेपाली सेना एकदमै गम्भीर बन्न, संवेदनशील बन्न जरुरी छ र अब युवाहरूको पालो, यो देश बनाउने पालो हो। नेपाली सेनालाई पनि थाहा छ यो देश बिगार्ने यही नेता हो, यही नेताहरूले गर्दा यो देश बिग्रेको, त्यस कारणले गर्दाखेरि अब नेपाली सेनाको हातमा छ यो देश। त्यस कारणले आशा छ नेपाली सेनाले आफ्नो विवेक पक्कै पनि गुमाउँदैन, यी नेताहरूको संरक्षणतर्फ होइन, यो देश नेपाल आमालाई बचाउनतर्फ नेपाली सेना लाग्नेछ भनेर आशा गरौँ। र अहिले प्रहरीले धेरै ठाउँमा गोली चलाइरहेको छ, अन्धाधुन्द गोली प्रहार भइरहेको छ, धेरै युवाहरूले ज्यान गुमाइसकेको अवस्था छ, कति घाइते भएका छन्। धेरै ठाउँमा अहिले विभिन्न किसिमका काठमाडौँ मात्रै नभएर हेटौँडादेखि लिएर अन्य होइन सुदूरपश्चिमदेखि लिएर अन्य धेरै प्रदेशमा नेताहरूको घर, मुख्यमन्त्री घर जलाउने कामहरू भइरहेको छ। काठमाडौँमा नेताहरूको प्राय सबै घर जलिसकेको अवस्था छ, प्रधानमन्त्री ओलीको घर जलिसकेको छ, शेरबहादुर देउवाको घर त पुरै प्रदर्शनकारीले कब्जा लिइसकेको अवस्था छ, प्रचण्डको घर आगजानी तोडफोड जलिसकेको अवस्था छ। अहिले यसरी पूर्ण रूपमा चाहिँ देश युवाहरूले कब्जा गरिसकेको अवस्था छ र जेनजीहरूको आन्दोलनलाई केपी शर्मा ओलीको सरकारले नजरअन्दाज गर्दाखेरि ठ्याक्कै श्रीलङ्का र बङ्गलादेशको हालत नेपालमा पनि आएको छ र यी पुस्ता अथवा यी पुरानाहरूले यो देशलाई जतिसम्म खोक्रो बनाउने बनाए, अब युवाहरूको हातमा यो देश आएको छ र अब एकदमै युवाहरू संवेदनशील भएर, संयमित भएर यो देशलाई कसरी अगाडि बढाउने, विदेशी हस्तक्षेपबाट हाम्रो देशलाई कसरी जोगाउने भन्ने तर्फ पनि एकदमै ध्यान दिन जरुरी छ। र अबको केही समयपछि नेताहरू सबै चाहिँ देश छोडेर भाग्न लागेको भन्ने विभिन्न किसिमका अपुष्ट समाचारहरू बाहिर आइरहेको छ र त्यसैलाई मध्यनजर गर्दै अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सबै आफ्ना आन्तरिक उडानहरूलाई बन्द गर्ने निर्णय गरिसकेको छ भने अब विमानस्थल नै युवाहरूले कब्जा गर्न लागिसकेको अवस्था छ र यतिखेर प्रहरीले पनि अब बिस्तारै युवाहरूको साथ दिइरहेको अवस्था छ, किनभने प्रहरीको हातबाट, सशस्त्रको हातबाट पूर्ण रूपमा यो आन्दोलन बाहिर गइसकेको अवस्था छ भने भैँसेपाटीमा रहेको मन्त्री क्वार्टर कब्जा गरेर त्यहाँ पूर्ण रूपमा आगलागी गरिसकेको अवस्था छ। यसै गरिकन अहिले नेकपा एमालेका नेताहरू सबैको घरहरू प्राय टार्गेटमा परिरहेको, यसै गरिकन नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको घर पनि अब तोडफोड गर्ने क्रममा रहेको छ भने अहिले देश पूर्ण रूपमा अशान्त बनेको छ। काठमाडौँ मात्र नभएर देशैभरि यो आन्दोलनले चर्को रूप लिन लागिरहेको छ र नेपालको इतिहास एकचोटि फेरि फेरिने भएको छ। नेपालको इतिहासमा भ्रष्टहरूलाई लखेटिने भएको छ। यो हामी सबैको लागि सुखद समाचार हो। तर अझै पनि युवाहरूको ज्यान नजाओस्, प्रहरी संयमित बनोस्। अब प्रहरीले युवाहरूसँग आत्मसमर्पण गर्नै पर्छ, प्रहरीले गोली चलाउने काम नगरोस्, प्रहरीले अब युवाहरूलाई साथ दियोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र अब सम्पूर्ण देशको जिम्मा नेपाली सेनाको हातमा आएको छ। आशा छ नेपाली सेनाले पक्कै पनि गतिलो विवेक पुऱ्याएर निर्णय गर्नेछ भन्ने आशा राखौँ।